अब दरबार तपाईँ आफ्नै मूल्यमा किन्नुहोस्। तपाईलाई कसैले मूल्य गरेर यतिमा किन्नुपर्छ भन्दैन। तपाईले यो घरलाई गएर हेर्नुहोस्। यो घर जग्गा हेरिसकेपछि तपाईले राम्रो लागेको खण्डमा तपाईले यो घर आफैले मूल्याङ्कन गर्नुहोस्, कति पर्छ, कुन लोकेसनमा कस्तो किसिमले बनाएको सबै हेर जाँच बुझ गरिसकेपछि तपाईलाई चित्त बुझेपछि तपाईले यो घरको मूल्य भन्नुहोस् र तपाईले त्यही मूल्यमा पाउनुहुन्छ। र यो घरमा तपाईहरूलाई हामी सबैभन्दा पहिलो प्रथम लोकेसन भन्छौँ, त्यसपछि कति आना जग्गामा बनेको छ, कति तलाको छ, कति कोठा, कति रुम कति छ त्यो भन्छौँ। त्यसपछि गएर हामी यसलाई प्राइस भन्छौँ र त्यसपछि गएर हामी यसलाई नम्बर दिन्छौँ, त्यस नम्बरमा कन्ट्याक्ट गर्नुहोला। सर्वप्रथम तपाईँले यो घरमा जानको लागि चाहिँ काँडाघारी गोठाटारमा तेज विनायक स्कुल नजिकै यो घर छ। यो एकदम राम्रो लोकेसनमा छ। त्यहाँबाट पब्लिक ट्रान्सपोर्ट पनि पाउँछ र त्यसपछि गएर हाई स्कुल पनि त्यहीँ नजिकै छ, बोर्डिङ पनि छ। साथसाथै घर जग्गा किनबेच गर्न सिफारिस यता त्यताको लागि वडा कार्यालय पनि त्यहीँ छ। अब पब्लिक ट्रान्सपोर्टेसन पनि भएको, शिक्षाको लागि पनि भएको, मेडिकलको लागि पनि भएको, हस्पिटलहरू पनि नजिकै छ। त्यस कारणले यस्तो राम्रो प्राइम लोकेसनमा छ कि अब यसमा जानको लागि सर्वप्रथम तपाईँले जडीबुटी चोकबाट जानुभयो भनेदेखि 2 किलोमिटर र तपाईँ यता चाबेलबाट जानुभयो भने 2.5 किलोमिटरमा यो ठाउँमा पुग्न सक्नुहुन्छ। एकदम राम्रो लोकेसनमा र यसको यो जग्गामा बाटो 13 फिटको एक्सिस त खुल्ला, टच मात्रै भएको नै खुल्ला बाटो छ 13 फिटको। र यहाँ 3 आना जग्गामा बनेको छ, 3 आना जग्गामा बनेको 2.5 तलाको घर, दरबार भन्छु म यसलाई। अब तपाईहरुले के भाषामा कसरी भन्नुहुन्छ यसलाई चाहिँ म दरबार भन्छु। र यो दरबार तपाईहरुले गएर अब हेरिसके पछाडि सर्वप्रथम गएर हेर्ने, त्यसपछि मैले दुईटा फोन नम्बर दिएको छु, कुनमा लाग्छ, दुईटैमा लाग्छ, तर कुनै बेला कसैको स्विच अफ हुन्छ, कसैको केही हुन्छ, त्यस कारण दुई दुईवटा फोन नम्बर मैले उपलब्ध गराउने गरेको छु। अहिले पहिला चाहिँ एउटा मात्रै गराउँदाखेरि समस्या भयो, हराइगयो भनेदेखि चाहिँ समस्या भएको कारणले अब मैले एउटा भिडियोमा दुईटा फोन नम्बर उपलब्ध गराउने गरेको छु। त्यस कारणले तपाईँले पहिला फोन गर्नुहोस्, त्यसपछि घर बिक्री भएको छ कि छैन सोध्नुहोस्, घर साउसँग डाइरेक्ट, यो अरू कुनै ब्रोकर दलाली होइन। त्यसपछि तपाईँ गएर घर हेर्नुहोस्। यो घरमा अहिलेसम्म कोही पनि बसेको छैन, भर्खर बनाइसकेको, सबै फिनिसिङ भइसकेको छ। अब मात्र गएर घर सर्न र घरमा गएर बस्न मात्रै बाँकी छ। त्यहाँ गइसकेपछि तपाईँले साउसँग कुरो गर्नुहोस्, मैले यसरी चाहिँ भिडियो हेरेर आएको, म कुनै दलाल मार्फत होइन भनेपछि तपाईँले अब घर हेरेर तपाईँले प्राइस गर्नुहोस्। अहिलेको बजार भाउ, त्यहाँको ठाउँ, त्यो यस्तो ठाउँमा छ कि काठमाडौँमा अरू धेरै ठाउँमा चाहिँ डाँडा काँडा पहाडले छक्क छलिन्छ र आफै बसेको ठाउँमा त देखिन्छ, अरू पर वरपर देखिँदैन। यहाँ त यो काठमाडौँ भ्यालीभित्रको तिनटै जिल्ला प्रष्टसँग देखिन्छ र साथसाथै कुनै डाँडा काँडा केहीले पनि छेकेको छैन। जुन जडीबुटीबाट अलिकति माथि गइसकेपछि गोठाटार हाइटको फाँटमै हो यो। एकदम राम्रो लोकेसनमा छ, लोकेसन वाइज एकदम राम्रो छ। तपाईँलाई उताबाट बिपिआइएबाट आउँदा पूर्वबाट आउनलाई पनि राम्रो, यता पश्चिमपट्टिबाट गएर त्यहाँ बस्नको लागि पनि अब ठ्याक्क बसपार्कबाट चाबेल हुँदै गएर बस्नको लागि पनि राम्रो, लोकेसन वाइज एकदम राम्रो, सङ्गत राम्रो, मेन कुरो राम्रो सङ्गत हुनु पर्यो। गाउँको जस्तै सङ्गत छ त्यहाँनिर। बजार भयो भने त्यहाँनिर सबै चाहिँ अब मान्छे पुरै नयाँ बस्ती हो होइन, नयाँ बस्ती भइसकेपछि पुरै गाउँघरको जस्तै हुन्छ होइन। त्यहाँ न चोर लाग्छ, न डाका, न फटा, न केही, न गुन्डागर्दी। तपाईँ राति 12, 1, 2 बजेसम्म त्यहाँ प्रष्ट हिँड्न सक्नुहुन्छ, कसैले केही पनि गर्दैन, यता आइज पनि भन्दैन कसैले, त्यस्तो ठाउँमा छ। अब तपाईँ धर्म कर्मको गर्नको लागि मन्दिरहरू नजिकै होइन, पशुपति नजिक। अब तपाईँ विदेश यात्रा गर्नुहुन्छ भने पनि अब एयरपोर्टको नजिकै। त्यति मात्र होइन, तपाईँले यो घर लिएर बस्नुभयो भने तपाईँ बुढेसकालमा तपाईँलाई डे केयर सेन्टर त्यो पनि आवश्यक पर्यो। तपाईँलाई समय पास गर्नको लागि घरको छतमा गएर बस्ने मजाले चाहिँ प्लेन गन्दै तपाईँको दिनचर्या पनि जान सक्नेछ। समय बिताउन यो घर लिएपछि एकदम राम्रो छ। साथसाथै यो चाहिँ दक्षिण मोडातिर फर्केको घर छ। अब त्यो काँडाघारी गोठाटारमा दक्षिण मोडामा फर्किएको घर पाउनु भनेको तपाईँको भाग्य पल्टिनु हो, किनकि जाडो महिनामा तपाईँलाई जाडै हुँदैन। अब घाम प्रष्ट बिहान झुल्किएदेखिको बेलुका नअस्ताउँदासम्म यहाँ घाम बस्छ। अरू ठाउँमा यस्तो किसिमको तपाईँले कहीँ पनि पाउनु। ललितपुरमा त अब 12 बजेपछि पाइँदै पाइँदैन, हैन। अरू यता काठमाडौँतिरको भन्नुहुन्छ भने तपाईँले त्यो डाँडा काँडालाई छेकेर कुनै 10 बजेपछि आउँछ, कुनै 12 बजेपछि जान्छ। गोलढुङ्गातिर 12 बजेपछि रात परो छैन, घाम गयो हैन। यो चाहिँ काठमाडौँमा भक्तपुर ललितपुरको सबैभन्दा बेस्ट ठाउँ हो, लोकेसन बसोबास गर्नको लागि यो ठाउँ भनेको एकदम उपयुक्त छ। तपाईँ आफैले गएर एकचोटि हेरिसकेपछि अनुभव गर्नुहुन्छ। न यो जग्गा चाहिँ कुनै बारी खेत खारेको, कुनै कानले बारी खेत स्टेप स्टेपको कान्ला भएर खारेको होइन, यो चाहिँ फाँट थियो र त्यसैलाई चाहिँ पछाडि प्लोटिङ गरेर यसलाई घरडीमा परिणत गरेर घर बनायो। त्यस कारणले न भाँसिने न दबिने केहीको चिन्ता छैन। काठमाडौँमा त अब भाँसिने हो कि पहिरो लड्ने हो कि यस्ता किसिमको चाहिँ मानसिकले जुन हामीले सोच्छौँ नि त्यस्ता किसिमको धेरै भएको छ त्यस्ता घरहरू होइन। त्यस कारणले योबाट तपाईँले केही पनि सोचिरहनु पर्दैन। यसमा चाहिँ यो खारुवा पुरुवा केही पनि होइन, यो चाहिँ खेतको ताल हो। त्यस कारणले यस्तो ठाउँमा लगानी गर्नुभयो भने तपाईँको दैवीय प्रकोप आउँदा पनि तपाईँको घरलाई केही गर्न सक्दैन। त्यस कारणले यो भूकम्प प्रतिरोधात्मक घर छ र भाँसिँदैन, धसिँदैन। त्यस कारणले यस्ता किसिमको घरमा चाहिँ म तपाईँहरूलाई सकेसम्म यस्तो राम्रो घरहरू घर किन्नै चाहनुहुन्छ भने तपाईँले नमुकाउनुहोस्, आउँदैन यस्तो चान्स, आएको चान्सलाई नगुमाउनुहोस् भन्नुहुन्छ। त्यस कारणले यस्तै तपाईँ पनि तपाईँको जग्गा बेच्नु छ, जग्गा खरिद गर्नुहुन्छ, घर जग्गाको किनबेचको लागि हाम्रो एभरेस्ट पोस्ट एचडीमा फेसबुक पेज अर्थात् युट्युब च्यानलमा गएर तपाईँले चाहिँ हामीलाई कमेन्ट गर्नुहोस्, फोटो भिडियो पठाउनुहोस्, हामी फ्रीमा विज्ञापन गरिदिन्छौँ, हामी 1 रुपियाँ पनि शुल्क लिँदैनौँ। र साथसाथै तपाईँले यसबाट यो भिडियो हेरेर गइसकेपछि तपाईँले त्यहाँ दलालको चार्ज पनि तिर्नु परेन। तपाईँले बिना कमिसन दलाल बिना यो घर सिधै गएर हेरेर तपाईँले चाहिँ साहुसँग कुरो गरेर म यति दिन्छु भनिसकेपछि तपाईँकै मूल्यमा साहुले दिन्छु भन्नुभएको छ। अब तपाईँले पनि अहिलेको भाउ चलन बुझेर हेरेर मूल्य भन्नुहोला, त्यसपछि तपाईँले यो घर जग्गा लिएर बस्नुहोला, राम्रोसँग बस्नुहोला। हवस् त, यस्तै राम्रो भिडियो हेर्न हाम्रो यस एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्। हवस् त, धन्यवाद।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।